अब यो माता शक्तिपीठ मनोकामना भनेको चाहिँ अब शिवजीले सतीदेवीको लासलाई बोकेर जब हिँड्नुभयो त्यति बेला अब त्यो हिँडेका बेलामा चाहिँ अब त्यो शरीरबाट झरेका टुक्राहरू।
हेलो गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म यहाँ भान्जीसँग चाहिँ मनोकामना मन्दिर जाने तयारीमा छु र बाटोमा म हिँड्दै पनि छु यहाँनिर। र यो चाहिँ गोर्खाको मनोकामना मन्दिर होइन, यो चाहिँ सङ्खुवासभा जिल्लामा पर्ने मनोकामना मन्दिर हो। जाँदैछु म चाहिँ। र मलाई आज भिडियोमा साथ दिन चाहिँ यो एउटा सानो भान्जी छिन् यहाँनिर चाहिँ। ल भान्जीले नमस्ते पनि गरिन् यहाँनिर चाहिँ। र हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ र अहिले चाहिँ हामी बिहान हिँड्दैछौँ। अब दिउँसो हिँड्यौँ भने चाहिँ घाम निकै नै हुन्छ यहाँनिर। घाम लागेपछि त पसिना यति लुथुरुकै भइन्छ पसिनाले भिजेर। र यहाँ चाहिँ तराई जस्तै गर्मी हो यहाँ चाहिँ, यहाँ किनभने रातो माटो छ यहाँ चाहिँ, वरिपरि हेर्न सकिन्छ। रातो माटो भएको हुनाका कारणले चाहिँ निकै गर्मी छ यहाँ चाहिँ। र यहाँ उखुबारीहरू अनि यहाँ बदाम पनि रोप्छ नि यहाँनिर, बदाम
बदाम पनि रोप्नुहुन्छ, उखु पनि, मास दालहरू, मास दाल,
बदामहरू, उखुहरू अनि यो के अरे यो मासको दाल पनि देख्न सकिन्छ बारीतिर चाहिँ। र निकै गर्मी छ यहाँ चाहिँ, तराई जस्तै यो नि यो सङ्खुवासभा जिल्लाको चाहिँ तराई रिजनै भन्दा हुन्छ होला है।
मकै पनि हुन्छ।
ल ठाउँ निकै चिप्लो रहेछ यहाँ, पानी पऱ्यो भने चाहिँ माथि स्लिप हानेपछि तल पुगिन्छ एकैचोटि तल रोडतिर।
तल पुगेपछि एकैचोटि माथि पुगिन्छ।
तिमी कुन बाटो जान्छौ बोर्डिङ जाँदाखेरि चाहिँ? रोडबाट यही बाटो जान्छौ?
यही बाटो। अहिले बोर्डिङ जाँदाखेरि चाहिँ नि त्यो मूल बाटो होइन, पहिले बोर्डिङ जाँदाखेरि यही बाटो, यही।
स्कुल बस? कुन चाहिँ बाटो हो? यो बाटो? तर अहिले त स्कुल बस पाइहाल्छ नि त यहाँनिर है।
पहिले बोर्डिङमा पनि स्कुल बस थियो, तर तल नै रोक्थ्यो नि त, उता तल तल गुम्बामा रोक्थ्यो, गुम्बामा।
तल यहाँनिर कहाँ तल? ए र यो बाटो चाहिँ हामी पनि सानोमा निकै हिँडेको थियौँ है, बच्चामा चाहिँ एयरपोर्ट जाँदाखेरि चाहिँ निकै हिँडेको थियौँ यो बाटो मजाले नै। र अहिले चाहिँ बाटो निकै चिप्लो चिप्लो जस्तो लाग्यो।
अहिले चिप्लो भयो, मलाई फेरि चक्लेट चाहिन्छ।
यो जुत्ता चक्लेट तिमीलाई चक्लेटको डिमान्ड आइसक्यो यहाँनिर, चिप्लेर लड्यो भने चक्लेट चाहिन्छ अरे उसलाई पनि। त्यही भएर चाहिँ अब बिस्तारै हिँड्नु लागिरहेको छु मैले यहाँ चाहिँ।
यहाँ त्यो पनि धेरै छ, देखाइदिन्छ कि।
अझै पैसा जोगाउनको लागि भए पनि बिस्तारै हिँड्नु लागिरहेको छु यहाँनिर। बिस्तारै फेरि लड्यो भने तनाव हुन्छ। अघि भर्खर दाँत झारेको मैले तिम्रो हो कि होइन? देखाउ कुन दाँत झारेको मैले?
ए
हो हिजो भर्खर रिस उठाएको थिएँ मलाई, चलाइ चलाइ गरेँ मसँग, त्यही भएर मैले चाहिँ दाँत झार्छु भनेको साँच्चै आज रियलै त्यो कुरा भयो क्या, आज दाँत झार्नै पऱ्यो आज उसको, मैले हलेको रहेछु त्यही पनि।
यहाँ दुईजना छैन नि
बाटो कहाँ हो? तल हो बाटो त्यस्तो रहेछ है, अलिकति यहाँनिर हिँड्नुपर्छ मजाले सचेत भएर।
कहाँ त्यता जानुभएको, त्यता यता हो।
ल अझ चाहिँ म भर्खरै स्लिप हानेको थिएँ यहाँनिर लडेर होइन, त लड्यो त लडेको भने त खासरी, तर हात टेकिहालेँ मैले चाहिँ चिप्लो बाटो भएर पनि। कसरी लडेँ भने त म जस फोटो खिच्न बसे जस्तो भएको होइन, त्यो लडेको होइन फेरि त।
भाषा पहुँचाइदिएको।
फकाउनु पऱ्यो नि फेरि, घरमा गएर पाजु लडिनु भयो बाटोमा भन्दा तनाव हुन्छ, बेइज्जत हुन्छ मेरो फेरि। र अहिले चाहिँ हामी यो एरियामा भनेको चाहिँ वर्ल्डको डिपेस्ट भ्याली अरुण भ्याली भन्छ त्यसलाई, अरुण उपत्यका। संसारको सबैभन्दा गहिरो उपत्यका चाहिँ अरुण उपत्यका भनेर सायद सुन्नुभएको होला होइन। यो चाहिँ त्यो एरिया पर्छ है।
अरुण खोला
अरुण खोला त अब अझ बाँकी छ आउन त चाहिँ। र हामी चाहिँ अब त्यो ठाउँ जाँदैछौँ यहाँ होइन, मनोकामना मन्दिर हो किन भन त, त्यो ठाउँ जाँदैछौँ।
अनि के अब त्यहाँदेखि उता जाने ओह्रालै ओह्रालो छ सबै।
र त्यहाँ चाहिँ हामीले अहिले भर्खर तपाईँहरूले देखाएको यो सिन पारी चाहिँ यो अरुण उपत्यका पर्ने भोजपुर जिल्ला हो चाहिँ। कहाँबाट जाने हामी? यहाँबाट जाने हो सिधै? ए अहिले चाहिँ हामी दुईजना बाटोमा छौँ हिँडिरहेको यहाँनिर। के गरेको त्यो चाहिँ नि?
पोजिटिभ हामी के भन्छ भाइले, भाइले प्रतीकले
पोज हो त्यसलाई, पोज भन्छ त्यसलाई। कसले सिकायो तिमीलाई त्यस्तो पोज हान्न चाहिँ? को भाइले हो? ए भनेपछि भाइले तिमीलाई खतरा पोज सिकाएको छ तिमीलाई। ऊ तिम्रो साथीहरू त? ऊ साथी
होइन,
हो किन भन त?
ऊ त्यो पो त मास पनि छ,
त्यही होला सकिन्छ। यो पारीको जिल्ला चाहिँ यो भोजपुर जिल्ला है, यो चाहिँ मैले भनिदिइहाल्छु होइन। यो चाहिँ एकदम राम्रो छ, इन्भाइरोमेन्ट पनि क्लिन भएको छ, आकाश पनि निलो छ यहाँनिर, सफा,
बादलै बादल बादल छ उता भुइँ
बादल पनि देखिन्छ, उडिरहेको छ। अब सायद दिउँसो आयो भने चाहिँ गर्मीले अब लुथुर्कै भइन्छ पसिनाले चाहिँ, त्यही भएर चाहिँ बिहान आएको यो 8 बजीतिर चाहिँ।
झारै झार।
कहाँबाट जाने हामी अब?
अब उता जाने सिधै,
सिधै जाने हो? हामी चाहिँ रोडतिर लाग्यौँ अब, रोडतर्फतिर।
अनि मेरो साथीको घर आउँछ
यो पारीको डाँडो चाहिँ त्यो दिङ्ला बजार हो त्यो चाहिँ, दिङ्ला होइन भोजपुर?
तिमीलाई होला गएको छ त्यही साथी।
तिमी गएको छौ? ए
सिधा जाने
यता तल होइन र? यो बाटो जाने होइन हामी?
होइन, उताबाट यस्तो पो त अँ
ए त्यहाँबाट तल जाने हामी? ल म आफै बाटो झुकेँ यहाँनिर होइन, पहिले हिँडेर आएको बाटो, तर यहाँ चाहिँ अब भान्जीले यता होइन भने नि झुकिनु पाइन्छ कहिलेकाहीँ पऱ्यो चाहिँ।
उताबाट पो त
ए र यो ठाउँको नाम चाहिँ भनिदिइहाल्छु म, यो ठाउँ चाहिँ तुमलिङटार भन्छ यसलाई चाहिँ, तुमलिङटार त्यही पर्छ यहाँ, त्यसमै पर्ने हो त यो।
त्यहाँ अब कुनै तुमुङटार होइन,
अनि अर्को चाहिँ म के भन्न चाहन्छु, यो चाहिँ वर्ल्डको डिपेस्ट भ्याली एरियामा पर्छ यो चाहिँ।
अब अहिले चाहिँ बिहानको 8 बजे छ। अब 8 बजे नै यस्तो घाम हुन्छ यहाँनिर। अब भनेपछि दिउँसो 10, 11, 12 बजे त निकै झन् महागर्मी हुन्छ यहाँनिर, बस्न नै गाह्रो हुन्छ।
तर पानी पर्छ नि त।
पानी पऱ्यो भने त शीतल भइहाल्छ नि यहाँनिर। अब तिमीलाई गर्मी भएन यहाँनिर नि? अब तिमी त यहाँ बसेको मान्छे यहीँ पढ्छौ, अनि तिमीलाई त के गर्मी हुनु तिमीलाई त?
यहाँदेखि तल चाहिँ जानु कि तपाईँ त चिकन फ्राई जस्तै फ्राई
ल, अनि हामी चाहिँ यहाँनिर साइडमा देख्न सकिन्छ, यो यसलाई चाहिँ पाखे धान भन्छ नि, पाखे धान। यो चाहिँ पाखे धान हो।
हो होइन?
यो चाहिँ यसलाई पानी बिना पनि उम्रिन्छ, हल्का कोदो रोपे जस्तो तरिकाले यसलाई रोप्ने हो र पाक्न थालिसक्यो धान पनि।
हो, बरपिपल पनि छ त्यहाँ।
र यो पाखे धानको पनि भात चाहिँ निकै मिठो हुन्छ यसको खाना खान पनि।
दाना दाना
ल, यहाँबाट पनि नजिकै छ एयरपोर्ट पनि, लगभग 20 मिनट जस्तो हिँड्यो भने पुगिन्छ एयरपोर्ट पनि, यहाँ नजिकै एयरपोर्ट।
गोल्डन स्टार लगभग 10 मिनट हिँड्नु।
यहाँबाट तिम्रो स्कुल होइन त? स्कुल कुन चाहिँ हो त?
होइन, त्यो स्कुल मेरो होइन, मेरो थियो, अहिले चाहिँ छैन।
ए, चेन्ज गरेर स्कुल अनि
उता माथि पश्चिममा छ विश्वविद्यालय।
माथि हो? ए, विश्वविद्यालय। र हामी चाहिँ अब लगभग नजिक नजिकतिर आइसक्यौँ हामी यो मनोकामना मन्दिर चाहिँ।
बरपिपल पनि छ।
बरपिपल
ऊ
परको।
चौतारी बर तिनवटा पिपल ऊ त्यहाँनिर रोपिरहेको रहेछ नि त।
अब चाहिँ हामी यताबाट यो तल्लो साइडमा हिँड्नुपर्छ हामी। हजुर हो, ऊ तिम्रो साथीहरू बाटोमा, तिम्रो साथीहरू नि त सुतिरहेको छ नि यहाँ चाहिँ।
तिनवटा बर तिनवटा पिपल रहेछ। जोडिरहेछ। हजुर, अहिले
यहाँ यता
सिधै नजानु, उता जानुपर्छ।
कहाँ पुगिन्छ यता सिधा गयो भने?
सिधै गयो भने खै कहाँ कहाँ पुगिन्छ पुग्छ।
कहाँ पुगिन्छ?
म गएको छैन
गएको छैन? अब यहाँ यो बाटो चाहिँ कहाँ पुगिन्छ हिँड्यो भने?
यो बाटो।
अब यो बाटो हिँड्यौँ भने चाहिँ हामी मनोकामना मन्दिर पुगिन्छ। यहाँबाट यो बाटोबाट हिँड्नुपर्छ।
त्यहाँदेखि सिधै मनोकामनादेखि सिधै गयो भने
यो बाटो चाहिँ यस्तो रहेछ, यहाँ बाटो है, यो सानो बाटो हो यो चाहिँ। यो चाहिँ पहिले पहिले मान्छेहरू हिँड्ने बाटो हो।
सतीघाट जाउँ न, पारी
हजुर, किन त्यहाँ जाने?
सतीघाट जाउँ न। मनोकामनादेखि अलिकति पर्दैन मात्र।
थाहा छ, अब त्यहाँ मिलो भन्छ मलाई नि अहिले। र बाटो अलिक यस्तो छ, अलिक ढुङ्गाहरू छ यहाँनिर चाहिँ, बाटो अलिक गाह्रो गाह्रो छ यहाँ।
हस् साँच्ची त्यो पुलमा त्यो पुल फुटिरहेछ नि।
ल, अब चाहिँ नजिक नजिक आयो है, तल छ टाइम। र चाहिँ हामीले यहाँनिर चाहिँ खोलाको आवाज पनि सुन्न सकिन्छ, अरू नदीको आवाज तलबाट।
अरू होइन। अरू म त सभा पो
अरू नदी हो त्यो होइन? सबै खोला त पारी हो नि, कहाँ यहाँबाट तिमीलाई पारी?
त्यही त। अरू
कति टाइम लाग्छ यहाँबाट जानु अब मनोकामना?
ए एकछिन 10 मिनट।
नजिक हो, 10 मिनट। अब पहिले सानोमा हिँडेको होइन, त्यो चाहिँ अब बिर्सेँ मैले कति टाइम लाग्छ भनेर चाहिँ। सानोमा त के भन्नु, यो 4-5 वर्ष अगाडि हिँडेको। तर हामी चाहिँ हिँड्दाखेरि होइन बसमा गएको थियौँ, त्यही भएर चाहिँ खासै टाइम कति लाग्छ थाहा छैन हामीलाई।
म काठमाडौँ पुगेर आएको थिएँ काठमाडौँ पुगेर आएको थिएँ हामी।
हँ हजुर,
केही नै होइन, दाना पनि झरिरहेको छ।
अब पसिना आयो नि त म त हिँड्
गर्नुभयो म त।
गलेँ। यहाँ चाहिँ दाना देख्न सकिन्छ, यो रुद्राक्षको यो चाहिँ बोर्ड हो।
ए यहाँ दाना पनि छ हेर्नु होला।
दाना कति मुखे दाना हेर त एकचोटि गर्न आउँछ?
खै थाहा छैन, आउँछ तर यहाँ
दानाको चाहिँ रुद्राक्ष कहाँ छ?
दाना ऊ दाना बोर्ड माथि हेर्नु न, माथि
तर यहाँ चाहिँ के रहेछ, एउटा केस पनि लाग्छ, कानुन पनि छ यहाँ चाहिँ। दाना चोरी पनि भएको धेरै काण्ड छ यहाँ चाहिँ वरिपरि। यो दानाको रुख चाहिँ त्यो बाँदरहरू माथिको बाँदरले पनि दाना खाँदो रहेछ यहाँ वरिपरि आएर।
ऊ बाँदर, औ
र अब यहाँ लकी मान्छे को छ होइन, लकी मान्छे चाहिँ अब कस्तो कस्तो हुन्छ दानाहरू हो?
बाँदरले दाना खान्छ। यस्तो लाम्चो लाम्चो खालको हुन्छ रहेछ।
तिमीले देखेको छौ दाना ठुल्ठुलो भएको दानाहरू
देखेको त छैन, फेसबुकमा देखेको।
फेसबुकमा? बाटो चाहिँ अब हामी नजिक नजिक आइसक्यो हामी यहाँनिर पुग्न लाग्ने ठाउँमा। बाटो यस्तो छ। र अब यहाँ चाहिँ बाटोमा हिँड्दा हिँड्दै कसैले अब इनकेस दाना भेटिहाल्यो भने चाहिँ उसको हातमा हुन्छ त्यो चाहिँ होइन। अब रुखमा गएर टिप्यो भनेर यसो माथि गएर हेऱ्यो भने पनि त्यसलाई चाहिँ मान्छेले त्यसलाई जरिमाना तिरिहाल्छ, चोर्नु आएको भनेर सोच्छ त्यहाँनिर चाहिँ खासै।
भुइँमा हेर्नु
किनभने यो सङ्खुवासभा जिल्ला र भोजपुर जिल्ला चाहिँ दानाको निकै ठुलो व्यापार गर्छ मान्छेले यहाँ चाहिँ। र यहाँ चाहिँ पुरा दानाको रुखहरू छ यहाँ।
दाना लगभग 3 करोड
र दाना रोपेपछि त्यो 3 वर्ष लाग्छ त्यसलाई चाहिँ राम्ररी फल्नको लागि चाहिँ, त्यसलाई उम्रेर चाहिँ। त्यही भएर चाहिँ मान्छेहरूले पनि त्यसलाई निकै प्रिजर्भ गरेर राखेको हुन्छ दानाहरू। महँगो पनि छ यहाँनिर।
चोर भने एकैचोटि केसमा गइहाल्छ।
केमा हो?
एउटा दाना चढ्दैछ,
यहाँ त्यस्तो घारी रहेछ यहाँ चाहिँ पुरा यो जङ्गलहरू, यो आँपको रुखहरू, यो दानाको रुखहरू टन्नेर चाहिँ वरिपरि यहाँनिर चाहिँ।
अर्को चाहिँ
ऊ पर हेर्नु, आँपको रुख ऊ परको, ऊ पर हेर्दा कटहरको रुख पनि छ त्यहाँ पर।
कहाँ छ? उता त कटहरको होइन? छ।
अब गर्मी ठाउँमा त कटहर र आँप चाहिँ निकै यहाँ वरिपरि भेटिन्छ यहाँनिर।
आँप खानु हुँदैन अहिले गर्मीको बेला,
किन हुँदैन
धेरै गर्मी हुन्छ अरे नि त।
आँपले? हो यहाँ सुपारीको रुख हो नि त।
खै कहाँ यहाँनिर कति राम्रो फुल।
ऊ हेर त माथि फुल। ए कुन फुल हो यो?
खै कुन फुल हो कुन फुल हो, तर फुल चाहिँ छ।
कुन फुल हो थाहा छ तिमीलाई?
I don't know.
मलाई पनि थाहा छैन कुन फुल हो यो चाहिँ। ल यहाँ चाहिँ मान्छेहरू अब वरिपरि हिँडेको छन् बाटोमा चाहिँ।
सोध्नुपर्छ पनि पो बनिन्छ त।
हो अब घाम लागिसकेको छ, घाममा यस्तो अब गर्मी भइसक्यो। तिमीलाई थाहा छ यसलाई उयो गर्नु मिल्छ भने यसलाई बबल उठाउनु मिल्छ नि? गर्नु आउँछ?
दिनु त म गर्छु।
ल गर एकचोटि। ल यहाँबाट चाहिँ हामीले त्यसलाई भाँचेर थोरै अब उसले चाहिँ अब बबल उठाउँछ नि यहाँ। उठाएपछि खै भएन तिम्रो, भएन।
भाँची गयो त लु।
अलिक कलिलो गर न, छिप्पेको त हुँदैन नि।
हुन्छ।
कहिलो हाँगा त पात भएको गर न। हेर्नु कति खतरा। आमा ल ल ल खतरा ल, ए प्लस आयो तिम्रो ल। यस्तो काममा चाहिँ ल अब पढ्नुमा पनि ए प्लस ल्याएर के जान्थ्यो कसो भएन। अझै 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 सक्यो हो र।
सब सकिन आँटो।
ल अर्को नगर्ने, नउडाउने?
अँ नगर्ने, तपाईँ उडाउनु न
उडाउँदिनँ म, त्यो त बच्चाले उडाउने कुरा हो त।
होला।
यस्तो सम्म भएको हुँदा चाहिँ यहाँ निकै गर्मी छ यहाँ चाहिँ, तराई जस्तै यहाँनिर
मनोकामना आइपुग्ने आइपुग्ने उता कटहरको बोट छ।
कटहरको रुख हो त्यो। यस्तो गर्मी है यहाँनिर। आमा
छाया कस्तो टन्टल देख्छ
छाया
त यहाँ तपाईँको मोबाइल टल्किँदैछ।
सुनहरू टक्नुलाई कहाँ छ टर्केको?
हजुर
यसको नाम के अरे? यसको नाम यो बेलचन्डा होइन? यो अमिलो हुन्छ।
बेलचन्डा ऊ ड्रागन फ्रुट, ऊ त्यो काँडै काँडा जस्तो छ त।
कुन ड्रागन फ्रुट? यो त ड्रागन फ्रुट हो।
अँ ड्रागन फ्रुट त्यो खायो भने कति मिठो हुन्छ, तर खाएको चाहिँ छैन,
तिमीले खान्छौ? खान्छौ तिमीले? किन नखाएको त अनि?
खाएको छैन।
ए
सत्सङ्ग घरमा छ कि पाक्न आँटेको छ त्यो अब खाने।
ए त गर्मी हो नि त लास्ट टाइम। बिहानको 8-9 बजे नै गर्मी भइसक्यो मलाई।
कागतीको बोट हुन्छ
कुन कागतीको बोट त्यो हो?
हो।
अमिलोहरू, अमिलो कागती बोट त्यो।
अँ अमिलो कागती नै हो। अँ अनि अमिलोको रुख त यस्तो छप्प परेको कत्रो गरेको हुन्छ निमको बोट।
ल कहाँबाट जाने हामी? यो रोड यताबाट झर्ने हो कि यताबाट जाने हामी?
कतादेखि जान्थ्यो यहाँबाट।
यहाँबाट झर्ने हो हामी। ल बाटो पनि यहाँ यस्तो रहेछ। अब चाहिँ हामी आइसक्यो नजिकै नजिकै। यो चाहिँ मूल बाटो हो, पुरानो बाटो हो चाहिँ। ल हिँड, ल हिँड हिँड, बिस्तारै हिँड, फेरि लडिन्छ फेरि। लड्यो भने फेरि मसँग छैन चक्लेट किन्नलाई फेरि, थाहा छ नि? अँ
म त लडेकै छुइनँ अहिलेसम्म, कतिचोटि
तिमी लडेको छैन अहिलेसम्म?
अहिलेसम्म भने आज दिनभरि
ए आज दिनभरि? ल बिस्तारै हिँड है, बिस्तारै, चिप्लो छ फेरि। ल
यति घुमेको भए त म
यो पारी चाहिँ भोजपुर जिल्लाको यो दिङ्ला बजार जाने बाटो हो चाहिँ। यो जङ्गल चाहिँ
अहिले त त्यही त छ।
छैन?
मनोकामनाको गेट,
के के गेटहरू यो?
मनोकामना
मनोकामना गेट हो। ए ल अब चाहिँ हामी नजिक आइसक्यौँ।
मूल ढोका। ऊ त्यो के हो?
स्क्वायर हो, लोथर्के हो त
गिलहरी होइन? गिलहरी होइन?
होइन?
अनि के हो त? हो त, किन होइन? ऊ माथि देखाउनु न, माथि ऊ गयो गयो बल्ल।
हो गइसक्यो त्यो। ल
ऊ आप ऊ त्यो आँपको बोट हो कि
यो चाहिँ मनोकामना हो। यो चाहिँ गहिरो उपत्यका, वर्ल्डको डिपेस्ट भ्याली अरुण भ्याली हो यो चाहिँ।
मनोकामना यसमा घुमेर यस्तो माथि चढ्ने के त भन्नु
ल यो चाहिँ वरिपरिको सिन हो, यो चाहिँ मनोकामनाको।
उता जाउँ।
यो चाहिँ संसारको सबैभन्दा गहिरो उपत्यकामा पर्ने यो ठाउँ हो यो चाहिँ। यसको ठाउँको नाम चाहिँ यो अरुण उपत्यका हो यो। र यहाँ चाहिँ मनोकामना मन्दिर पनि देख्न सकिन्छ। अहिले यहाँ नजिकै छेउमा छ मन्दिर चाहिँ। यो चाहिँ वरिपरिको सिन हो यो चाहिँ। यहाँ चाहिँ अग्लो अग्लो रुखहरू पनि देख्न सकिन्छ यहाँ वरिपरि।
आँपको बोट ऊ गिलहरी गिलहरी ऊ गिलहरी स्कल
र मान्छेहरू पनि निकै धेरै आउनुहुन्छ यहाँनिर। त्यो स्क्वायरल हो, त्यो स्क्वायरल क्या, स्क्वायरल लोथर्के।
भनेको के हो? त्यसलाई नेपालीमा
यो फास्टेस्ट एनिमल हो क्या यो, एक्टिभ हो, एक्टिभ एनिमल हो क्या सबैभन्दा।
आमा कति छिटो कुदेको मुसा भन्दा नि मुसाको आकार जस्तै छ त।
अँ बुझ्यो नि? अँ यो चाहिँ सबैभन्दा गहिरो उपत्यकामा पर्ने यो अरुण उपत्यकामा पर्छ यो ठाउँ चाहिँ। यो चाहिँ वर्ल्डको डिपेस्ट भ्याली हो।
फुलहरू देखाउनु
र यहाँ चाहिँ मान्छेहरू पनि यो वृद्धाश्रम जस्तै बस्नुहुन्छ। यहाँ चाहिँ बुढाबुढी मान्छेहरू यहाँ चाहिँ ल्याएर राखेको हुन्छ यहाँ चाहिँ।
हामी ठुलामा पनि कस्तो हुन्थ्यो।
र हामी अहिले छौँ चाहिँ वर्ल्डको डिपेस्ट भ्याली अरुण उपत्यकाभित्र। र यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
नैवेद्यं समर्पयामि। नैवेद्यान्ते पञ्चग्रासमुद्राः। ॐ प्राणाय स्वाहा, ॐ अपानाय स्वाहा, ॐ व्यानाय स्वाहा, ॐ समानाय स्वाहा, ॐ उदानाय स्वाहा, मध्ये मध्ये पानीयम् आचमनीयं जलं समर्पयामि। उत्तरापोचनं समर्पयामि। ततः करद्वर्तनार्थे चन्दनम् ॐ।
अब फाइनली हामी चाहिँ यहाँ मनोकामना मन्दिर आइसक्यौँ। हामी यहाँ चाहिँ दुईजना र हामी चाहिँ यहाँ पर डिस्टर्ब हुन्छ, पुजारीहरूले डिस्टर्ब गर्नु हुँदैन भनेर चाहिँ हामी अलिक यता शान्त ठाउँमा आएर बसेको छौँ। हामी यो मन्दिर छेउमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ मन्दिर, यो चाहिँ मनोकामना मन्दिर चाहिँ यो हो। यो चाहिँ मेन मन्दिर हो मनोकामना मन्दिर। यो चाहिँ यो सङ्खुवासभा जिल्लाको यो मनोकामना मन्दिर यो चाहिँ। र आज म चाहिँ मन्दिरको बारेमा चाहिँ गुरुसँग केही कुरा सोध्न गइरहेको छु यहाँनिर।
अब दर्शन गरिहाल्नु, टिका लगाइहाल्नु कि पहिले।
हुन्छ, भित्र आउनु मिल्छ मोबाइल लिएर? हुन्छ, म चाहिँ भित्र गएर गुरुसँग कुरा गर्नको लागि चाहिँ मन्दिरभित्रै। यो चाहिँ मन्दिरभित्रको यो चाहिँ सिन हो। यो चाहिँ मैले गुरुको पर्मिसन लिएर चाहिँ भित्र आएको छु मोबाइलको यो भिडियो खिच्नको लागि चाहिँ।
हरि ओम श्री माता महाकाली। जय माता निराले यहाँ छुनु निराले छुनु।
ढोका ढोका।
जय आमा मनोकामना, मलाई ज्ञानी बनाइदिनुहोस्, विद्वान बनाइदिनुहोस्, सानो मनोकामना दुःखहरू नाश गरिदिनुहोस् भनेर सम्झिनु होला। हरि ओम नमो दिव्ये महादिव्ये शिवाय सत्यं नमः नमः प्रकृते भद्राय नियत प्रणतात्मतां शरणागत दीनार्थ परित्राण परायणे सर्वस्य देवी नारायणे नमस्ते। मन्त्रार्थ सफला सन्तो पूर्णा सन्तु मनोरथा सत्पूर्णाङ्ग विनाशाय मित्राणाम् उदयस्तव रोगनशय सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते। सुन्दर श्री सन्तो स्वस्थ नसामतिमतिव सोदासे दारिद्र्य दुःख भयानक धन्य सर्वोपकार करुणा एकदा लक्ष्मी दीपं ददाति निवसवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकल गणायन्तु पातालमूलं देश देशे च कीर्तिं पितृदेवता कुन्दपुष्पं शुभ्रा जीवत्वं पुत्र पौत्रे सकल सुखयुक्तयाय नमोस्तुते। अब यहाँलाई धेरै धन्यवाद।
हुन्छ
अब माता मनोकामनाका बारेमा हजुरले जानकारी लिन खोज्नुभयो। अब जानकारी हजुरले लिनुभन्दा पनि सबैलाई जानकारी दिने मौका प्रदान गर्नुभयो हजुरले।
हजुर।
त्यस प्रकारले यहाँको उत्तरोत्तर प्रगतिको कामना माताले पुरा गरून्, इच्छा पुरा गरून्। अब यो माता शक्तिपीठ मनोकामना भनेको चाहिँ अब शिवजीले सतीदेवीको लासलाई बोकेर जब हिँड्नुभयो त्यति बेला अब त्यो हिँडेका बेलामा चाहिँ अब त्यो शरीरबाट झरेका टुक्राहरू जस्तै दाँत झऱ्यो धरानमा आएर दन्तकाली भयो, चैनपुरमा आएर आँखो झऱ्यो सिद्धकाली भयो। अब यहाँ पनि जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झऱ्यो मनोकामना भयो भन्ने अब किंवदन्ती छ। जस्तै भरतपुरमा फेरि अर्को आँखो झऱ्यो र फेरि सिद्धकाली नै भयो, अनि पशुपतिमा गएर गुह्य झऱ्यो गुह्येश्वरी भयो। अब यस्ता हजारौँ शक्तिपीठहरूको वर्णन गरिएको छ अब नीतिमा, वेदमा, पुराणमा होइन। त्यसले गर्दाखेरि अब यहाँ जसले यो शक्तिपीठमा अहिले त विशेष गरेर यो नवरात्रको समय छ बाबा। त्यसो भएकाले नवरात्र भनेको यो नौदुर्गाको पूजा गर्ने दिन हो, जुन विजयादशमीको टिका लगाउने जुन हाम्रो चलन छ परम्परादेखि। अब सबैलाई टाढा टाढा भएका इष्टमित्रहरू, छोराछोरीहरू सबैजना भेला हुने एउटा माध्यम मिलाउनु भएको छ हाम्रो परम्परा, अब हाम्रो संस्कृति, हाम्रो पुराण नीतिले होइन। हाम्रो अब ज्यू बाजेहरूले चाहिँ अब यसरी आशीर्वाद दिने, सबैलाई भेला गर्ने, सबैको दर्शन गर्ने, भेट गर्ने, आफ्ना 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 दुःखका सुखका कुराहरू सुनाउने, अनि अब फेरि आफ्नो आफ्नो टुङ्गामा जाने, यस्ता किसिमको जुन प्रथा छ अब यो प्रथाले धेरै हामी सबैलाई दर्शन गर्ने मौका प्रदान गरिरहेको छ। त्यसो भएकाले जसले यो मनोकामना शक्तिपीठमा जानेर होस् या नजानेर होस्, टेक्छ मात्रै भने पनि 21 कुलको उद्धार हुने किंवदन्ती छ बाबा। 21 कुलको उद्धार हुन्छ र आफ्नो जीवनको पनि सार प्राप्त हुन्छ भनेर यस्तो महत्त्व छ माता मनोकामनाको। जस्तै वारी जमुना पारी जमुना जमुनाका फेदा मनोकामना भनेर हाम्रा खेम गुरुङजीले हाम्रो यहाँको परम्परामा चलिआएको जुन एकादशी बजारमा लाग्ने जुन गीतलाई जस्ताको तस्तै सुनाइदिने काम गर्नुभयो र धेरै मान्छेहरूलाई अलिकति प्रभाव पनि पर्यो, ओहो मनोकामना त यहाँ पनि रहेछ भनेर। नत्र भने अब हाम्रो गोर्खामा मात्रै सम्झिने चलन थियो नि त, मनोकामना गोर्खामा मात्रै हुनुहुन्छ भन्ने।
हो।
तर गोर्खाको मनोकामना भनेको चाहिँ माता मनोकामनाको तपस्या गर्नुभएछ रामशाह राजाकी श्रीमतीले। धेरै अब त्यो शक्तिपीठको दर्शन गर्दै जाँदा जस्तै हजुर दर्शन गर्न आउनुभयो, हजुरलाई कहाँको विश्वास लाग्छ त्यहीँकै मात्रै हामी एकदम ध्यान दिएर भक्ति गर्छौँ नि त। अब हामीलाई जस्तै पाथिभरा भयो, मनोकामना भयो, सिद्धकाली भयो, दन्तकाली भयो, अब भद्रकाली भयो, यी विभिन्न शक्तिपीठहरू भए तापनि अब जुन शक्तिपीठमा हामीले अलिकति श्रद्धा राखेका छौँ त्यसैको हामीले झझल्को आउने काम हुन्छ।
हजुर।
त्यसो भएकोले रामशाह राजाकी श्रीमतीले चाहिँ मनोकामना माताको अति उच्च कोटि हिसाब किताबले चाहिँ तपस्या गर्नुभएछ, भक्ति गर्नुभएछ। अनि उहाँलाई सपना भएपछि मनोकामना माताले अब सपना दिनुभएछ कि अब तिमीलाई के इच्छा छ र अब मेरो तपस्या गरेको, म त तिम्रो तपस्यादेखि खुसी भएँ भनेर जब रामशाह राजा कि रानीलाई सपना दिनुभयो माताले, अनि उहाँले सपनामै अब अन्जानमा भनौँ न, अब सपनामा त जानकारी हुँदैन, अन्जानमा मनोकामना हुने इच्छा प्रकट गर्नुभएछ। अनि इच्छा प्रकट भइसकेपछि ल तिमी गोर्खामा मनोकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर जब माताको आशीर्वाद प्राप्त भयो त रानीले चाहिँ मनोकामनाको रूप लिएर गोर्खामा उत्पत्ति हुनुभयो। अब त्यहाँको मनोकामनाको बारेमा चाहिँ त्यस्ता किसिमको के भनिन्छ बाबा। अब यहाँको जुन शक्तिपीठ भनेको चाहिँ अब यहाँ चाहिँ शिवजीकै अब सतीदेवीको लास, श्रीमतीको लासको टुक्रा झरेर नै मनोकामना भएको भनेर हामीले अब यहाँको परिवेश हेर्दाखेरि, अब यहाँको वातावरण हेर्दा, यहाँको अवस्था हेर्दा, अब यहाँका मूर्तिहरूको कलाहरूको एउटा संरचना हेर्दा अब हामीलाई सबभन्दा पुरानो कल्पना अगाडिदेखि चलिआएको मनोकामना भनेर चाहिँ हामीले यहाँ नै भन्न सक्छौँ बाबा। जस्तो वारी जमुना मनोकामना भनेर अब यहाँ चाहिँ पहिलेको जुन मनोकामना भनेर जब सृष्टि हुँदै निक्लियो होइन, जब शक्तिपीठ निक्लिँदाखेरि निक्लियो मनोकामना भनेर यहीँदेखि नै मनोकामना नाम निक्लिएको हो भनेर हामी भन्न सक्छौँ बाबा।
सुरुको मनोकामना मन्दिर। हजुर। हजुर।
त्यस्ता किसिमको कुरा छ। बाबाले अब धेरै बाबाको उपकार गरून्, माताले इच्छा पुरा गरून्, पाइला पाइलामा सुख शान्ति प्रदान गरून् बाबा माताले।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। किनभने धेरै जस्तो जानकारी प्रायः जस्तो चाहिँ के भन्छन् भने गोर्खाको मनोकामना सुरुको मन्दिर भन्छन् त्यसले, तर यहाँ चाहिँ मेन भन्नु थाहा हुँदैन उनीहरूलाई, त्यही भएर चाहिँ।
भन्छ बाबा, त्यस्तो किसिमको मेहनत बाबा। फेरि अब यहाँ मनोकामना माताको धाममा चाहिँ विशेष गरेर के छ भनेदेखि जस्तै सती मुक्ति धाम भनिन्छ यहाँ।
हजुर। हजुर।
फेरि किन सती मुक्ति धाम भनिन्छ भने अब श्रीमान मरिसकेपछि श्रीमतीले सती जाने प्रथा पनि यहाँ रहेछ क्या।
ए
अब सुरुमा यहाँ भएछ अथवा अन्त पनि थियो होला सायद, यहाँका लागि चाहिँ यहाँ भएछ होइन।
सुरुमै भयो होला। हजुर।
अब यहाँका महिलाहरू त टाढा जान सक्दैनथे, अब टाढाका पनि नआउन सक्लान्, बेग्लै कुरा हो। तर पनि अब यहाँ त्यो सती जाने प्रथा भएकाले त्यो नदीका बिचमा चाहिँ एउटा ढुङ्गो रहेछ हजुरको। अब सती जान सक्ने जुन मनले एकदम विरक्ति बनेर
ढुङ्गा चाहिँ यो परको ढुङ्गा होला।
बाबा यो यसो भनेको छ, आफ्ना श्रीमानसँग सँगै चितामा जलेर मर्न सक्नेहरू चितामा सँगै लाससँगै जलेर मरिहाल्छन्।
हजुर।
जो मर्न डराउँछन्, आत्तिन्छन्, कराउँछन्, अब मर्न सक्दैन, त्यो मरेका लाससित को जले त्यो सँगै जोडिन सक्ने होइन, जल्न सक्ने।
हजुर।
त्यसो भए त्यस्तो अवस्था भएपछि तिनलाई के गर्दा भनेदेखि त्यो मलामी जनहरूले माझीहरूलाई बोलाएर नाउबाट त्यो महिलालाई नाउमा राखेर त्यो नदीका बिचमा रहेछ क्या त्यो सती ढुङ्गो भन्ने ढुङ्गो चाहिँ, त्यो ढुङ्गामाथि नै त्यो महिलालाई चढाइदिएर त्यो समाजहरू सबै अब मलामीहरू माझीहरू सबै अब घरमा फिर्ने, उसलाई त रात पर्छ, एक त श्रीमान मरेको वेदना छ, दुःख छ होइन।
हजुर। ए हजुर।
अब उसले त फटफट भएर त्यो यताउहरूले पनि पानी उताहरूले पनि पानी, त्यसले गर्दा त्यो महिलाले त्यसै छटपटाएर त्यो ढुङ्गाबाट फलाएर मर्नुपर्ने भएकाले त्यो ढुङ्गाको नाम सती ढुङ्गो, अनि त्यहाँले यो घाटको नाम पनि सती घाट भनेर अनि पौराणिक अब नाम यसरी रहेको छ। त्यस प्रकारले सती मुक्ति धाम, सती घाट धाम, माता मनोकामनाको धाम भनेर अब यहाँ विशेष गरेर यस्ता किसिमले चिनिन्छ।
हजुर। हुन्छ, हस्, धन्यवाद तपाईँलाई जानकारी दिनुभएकोमा चाहिँ धेरै धन्यवाद।
कृपा राख्नु। अब यो जसले अब यो भिडियो हजुरले बनाउनु भएको भिडियोलाई जसले हेर्छ उहाँहरूको पनि एउटा चाहना पुरा होस् र माता मनोकामना उहाँहरूलाई पनि आउने मौका प्रदान गरून् माताले र उहाँहरूको इच्छा पुरा होस्।
उहाँहरूलाई पनि थाहा हुन्छ हेरेपछि। हजुर।
सबैजना आएर एकचोटि यो शक्तिपीठमा दर्शन गर्नु भन्ने मेरो पनि आग्रह सबैलाई, सबैप्रति सबै।
हजुर।
अब बाबाले अब यो जानकारी लिनुभयो, अब एकदम यहाँका लागि पनि धेरै धेरै माताले कृपा राखुन् र पाइला पाइला सुख शान्ति प्राप्त होस्।
हजुर। धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा। भर्खर गुरुले पनि यहाँको बारेमा भन्नुभयो होइन, तपाईँहरूलाई पनि अब एकचोटि आएर चाहिँ हेर्नै पर्छ, यहाँनिर घुम्नै पर्ने ठाउँ हो यो चाहिँ, मन्दिरमा आएर दर्शन गर्नुपर्ने ठाउँ हो चाहिँ। र हामी चाहिँ अहिले अब यता साइड अरू नदीतिर जाँदैछौँ हामी दुईजना। अब तल यहाँ तल चाहिँ हामीले ढुङ्गा पनि देख्न सकिन्छ, त्यो सती ढुङ्गा चाहिँ, त्यो ढुङ्गा पनि अहिले देखाउँछु तपाईँहरूलाई म यहाँबाट।
कृष्णको।
को हो?
कृष्णको।
ए हामी अहिले तल छौँ, तल जाँदैछौँ बाटो बाटो हामी दुईजना। र देख्न सकिन्छ यो परको ढुङ्गा चाहिँ त्यो सती ढुङ्गा हो।
यो ढुङ्गा चाहिँ सती ढुङ्गा हो भन्नुभएको छ गुरुले अघि पनि। यो चाहिँ त्यही ढुङ्गा हो यो चाहिँ। यो चाहिँ हामी मनोकामना मन्दिरको यो तलतिरपट्टि आएर नि हामी बसिरहेको छौँ यहाँनिर। यो साइडमा हामी देख्न सकिन्छ ढुङ्गा पनि यहाँ। यो चाहिँ ढुङ्गाको नाम चाहिँ सती ढुङ्गा भन्नुभयो गुरुले अघि भर्खरै। सती ढुङ्गा हो यो। यो पारी भोजपुर जिल्ला हो। यो अरुण नदीले डिभाइड गरेको छ वरको सङ्खुवासभा जिल्ला र पारीको चाहिँ भोजपुर जिल्ला भनेर। यता हेर ल, हामी कहाँ जाने भन त अब?
अब कता त्यता जान मिल्दैन, कराउ हुन्छ नि त।
यहाँबाट जाउँ न। त्यहाँसम्म जाने हो। अब पहिले पहिले चाहिँ यहाँनिर अरुण नदी पर थियो, अहिले त बाढी आएर चाहिँ खोला पनि नजिक नजिक देखिन्छ यहाँनिर हामीले अरुण पनि। यो चाहिँ सबै अरुण नदी चाहिँ यो सप्तकोशी नदीको सबैभन्दा लामो नदी पनि हो र ठुलो पनि हो यो चाहिँ, जुन चाहिँ चाइनाबाट बगेको छ नदी चाहिँ अरुण नदी। र हामी चाहिँ अब अरुण नदीतिर जाँदैछौँ दुईजना।
सर्पाको
कुन चाहिँ होइन,
सर्पाको चित्र
ए त्यहाँ चाहिँ पहिले पूजा नै गरेर सकिन्थ्यो पूजाहरू। अब अहिले चाहिँ हामी अरुण नदीतिर जाँदैछौँ यहाँनिर। अब पहिले पहिले चाहिँ नदीहरू खासै सुकेको थियो, तर अहिले चाहिँ पानी परेको हुनाले चाहिँ निकै धेरै नै गहिरो रहेछ अरुण पनि। यो चाहिँ अरुण नदी हो यो चाहिँ। यहाँ चाहिँ मान्छेहरू पूजा गर्नुको लागि आउँछन् धेरै नै, पूजा गर्नु या कुनै कामको लागि पनि। यो चाहिँ वरिपरि यो चाहिँ अरुण भ्याली हो, वर्ल्डको डिपेस्ट भ्याली यो चाहिँ भनेर हामीले देख्न सकिन्छौँ यो चाहिँ। र यसको बारेमा तपाईँहरूलाई अझ जानकारी थाहा हुनुको लागि चाहिँ अब गुगलमा सर्च गर्नु होला है, धेरै कुरा थाहा पाइन्छ अरुण भ्याली भनेर चाहिँ के हो भनेर। यो चाहिँ अरुण नदी हो यो। यो पारीको चाहिँ भोजपुर जिल्ला हो यो, र अरुण वारीको चाहिँ सङ्खुवासभा जिल्ला पर्छ यहाँ चाहिँ। अब पारी जाउँ भने खोला निकै बढेको छ, हामी जान सकिने चाहिँ उता पारीतिर चाहिँ।
कति धेरै देखिन्छ।
यहाँ चाहिँ मान्छेहरूले कसैले भाकल गरेका छन् भने चाहिँ पूजा गर्न आउनुहुन्छ खोलामा यहाँ चाहिँ, र उहाँहरूले चाहिँ पूजा गरिरहनु भएको देख्न सकिन्छ यहाँनिर वरिपरि। चाहिँ पूजा गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर। खोला बढेको रहेछ है अहिले।
नत्र भए त त्यहाँ ढुङ्गा नै ढुङ्गा छ, टक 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 चुकेर उतापट्टि जानु मिल्थ्यो।
लडिन्छ है। यो पारीको भोजपुर जिल्लाको जङ्गल पर्छ, यो चाहिँ दिङ्ला बजार पर्छ माथिको पारीको चाहिँ। खोला निकै पानी परेकोले बढेको छ अहिले खोला अरुण नदी चाहिँ यहाँनिर, त्यही भएर चाहिँ हामी पारी जान सकेन। यहाँ चाहिँ पुरा अरुणको यो साइडमा चाहिँ अरुण नदी निकै गहिरो छ यहाँनिर चाहिँ। अरुणको छाल देख्न सकिन्छ, पानीको छालहरू यहाँनिर। कति चिसो पानी आमा। यहाँको पानी निकै चिसो छ यहाँनिर चाहिँ, एकदम चिसो। यहाँ नुहाउनको लागि चाहिँ मान्छे कक्रेर यहाँ आइस हुन्छ, उस्तै मान्छे भन्छ यहाँनिर।
यहाँ अति नै चिसो पानी छ अरुणको पानी चाहिँ। यो खोला पनि निकै ठुलो छ, अरुण नदी पनि हो। र स्विमिङ गर्न आउने मान्छेहरू चाहिँ यहाँनिर खोलाहरू वारपार गर्न सक्छन्, स्विमिङ गरेर पनि वारी गएर पारीको पनि जान सक्छन्। र मान्छेहरू चाहिँ पूजा गर्न आइराख्नु भएको छ खोलामा चाहिँ, नदीमा चाहिँ। ल घामको कारणले खासै यहाँ वरिपरि देख्न सकिएन, यहाँ घाम चर्को लागिरहेको छ घाम पनि। र यहाँको पानी निकै चिसो छ यहाँनिर चाहिँ पानीहरू पनि। पानी यति चिसो छ यहाँको पानी आमा। र यो तपाईँहरूलाई पनि यो वर्ल्डको डिपेस्ट भ्यालीको बारेमा जान्न मन छ भने गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ धेरै कुराहरू, जुन चाहिँ हामीलाई पनि थाहा हुँदैन कतिपय कुरा यहाँनिर। यसलाई अरुण पूजा भन्छ यसलाई हो। ए, यहाँ चाहिँ मान्छेहरूले यो जनावरको पनि बलि दिन्छ। यहाँ चाहिँ अरुण पूजा गर्न लाग्नु भएको रहेछ उहाँले चाहिँ। के वर्ष पछि गर्छ कि कस्तो, एक एक वर्षमा गर्ने हो? भाकल हो। अच्छा, भाकल लिएपछि गर्नै पर्छ यस काम। ओहो, भनेपछि भाकल गरेपछि हप्ता काम त गर्नै पर्ने रहेछ, गाह्रो रहेछ भाकल। त्यही भएर खासै भाकल लिँदाखेरि चाहिँ त्यो ठुल्ठुलो भाकल पनि नलिनु पर्ने रहेछ, थाहा भयो यहाँबाट चाहिँ। जनावर मारेर पनि खुसी हुने भगवान् पनि क्या, यस्तो के खालको नियम भगवान् खुसी हुनु पर्ने। अहिले चाहिँ हामी दुईजना वरिपरि घुमेर चाहिँ मामा भान्जी अब घरतिर लाग्दैछौँ हामी यहाँनिर। अब सतीघाट जाने हो चाहिँ, सतीघाट चाहिँ माथि हो, माथि हो।